नमस्कार, खबर सभ्यता नेपाली च्यानलमा सम्पूर्ण न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी चम्पासरी ग्राम पञ्चायतमा रहेको छ, जहाँनिर यहाँ जुन प्रकारले जनकल्याण शिविर रहेको छ, जुन नयाँ सरकारको पक्षबाट यहाँनिर जुन प्रकारले जनकल्याण शिविरको आयोजना गरिएको छ, यहाँनिर क्षेत्रका मानिसहरूको व्यापक उपस्थित रहेको छ र उहाँले यस शिविर माध्यमले यो विषयलाई लिएर यहाँ निरन्तर उहाँहरूको उपस्थित रहेको छ। यसै क्रममा यहाँको जुन सामाजिक अभियन्ता यहाँ सुभाष विश्वकर्मा रहेको छ, उहाँसँग बात गर्दै जानकारी ल्याउने प्रयास। सुभाषजी, के भन्नुहुन्छ, आज जुन प्रकारले यहाँनिर जनकल्याण शिविरको आयोजना गरिएको छ है, धेरै योजनाहरू मार्फत पब्लिकले लाभ पाउनुहुन्छ, के भन्नुहुन्छ यसलाई लिएर?
अनि यो तपाईँको यो जनकल्याण योजना भनेर यो केन्द्र सरकार र राज्य सरकारको दुइटैको मिलाएर आज हामीहरूको यहाँनिर प्रथमबार हामीहरूको बीजेपी सरकार आएको बादमा फर्स्ट पालि हामीहरूको एउटा यो योजना राखिएको छ होइन, जनकल्याण योजना भनेर। यो चाहिँ म सबै हामीहरूको पब्लिकहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि सबैले आएर यो जनकल्याण योजनाको चाहिँ लाभ उठाउनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
र के लाग्छ हजुरलाई, कतिवटा योजना यहाँनिर आज फर्म भरिरहेको छ?
यसमा टोटल तपाईँको 34वटा योजनाहरू छ होइन। त्यसमध्ये हामीहरूको मुख्य मेन योजना चाहिँ तपाईँको हामीहरूको आयुष्मान भारत छ होइन, त्यसमा रासन कार्ड छ, जमिनको पट्टाहरू छ, हामीहरूको फरेस्टबाट हामीहरूको सरहरू आएर बस्नु भएको छ, गाछहरू दिनुहुँदैछ, त्यसलाई गाछ गाउँमा लगेर एउटा हरियाली बनाउने भन्ने खालको एउटा त्यो एउटा योजनाहरू छ।
र आज जुन प्रकारले मानिसहरूको यहाँ भिड देखिएको छ, व्यापक भिडबिच यहाँ जुन योजनाहरूको यहाँ जाँचाइ गरिरहेको छ, के भन्नुहुन्छ?
जाँचै माने अब त्यो त त्यस्तै नै हो, अब यो यत्रो अब भिडभाडै छ होइन, आज फर्स्ट दिन हुनुले गर्दाखेरि अब भिडभाड भइरहेछ। अब तपाईँको भोलि पनि छ, पर्सि पनि होइन, 15 र 16, आज चाहिँ 15 भयो, 16 17 दिन 17 तारिक पनि छ, अझ 2 दिन आएर सबैले लाभ उठाउन सक्नुहुनेछ आज नआउनेहरू चाहिँ।
र यसै शिविरको माध्यमले यहाँनिर एउटा गाछ आमाको नाममा, एक पेड माँ के नाम भनेर उहाँले यहाँनिर वृक्ष वितरण पनि गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, धेरै नै महिला युवतीहरूको यहाँ उपस्थित रहेको छ र उहाँले यहाँनिर वृक्ष लगिरहेका छन् जुन घरमा लगाउने र साथै वातावरण दिवसको अहिले यो महिना चलिरहेको छ र वातावरण दिवसलाई लिएर यहाँ जुन प्रकारले वृक्ष पनि लगिरहेका छन्। हामी निरन्तर यहाँका दृश्य हजुर समक्ष ल्याउनेछौँ र यो जुन शिविर रहेको छ, 3 दिने शिविर रहेको छ, 3 दिन नै यो शिविर चलिनेछ र यहाँ प्रत्येकका काउन्टरमा नै मानिस देखिएको छ र साथै उहाँले आफ्नो समस्याहरू लिएर यहाँ निरन्तर उहाँहरूको उपस्थिति देखिरहेको छ। र यहाँ जुन प्रकारले यो टेबल वाइज नै सजाइएको छ र साथै यहाँ जुन प्रकारले यो शिविर चलिरहेको छ, यहाँनिर धेरै भिड बिच यो शिविर चलिरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ महिला कर्मीहरू पनि बसिरहेका छन्, उहाँहरूसँग पनि हामी बात गर्छौँ। सुजनजी, के भन्नुहुन्छ, जुन प्रकारले आज शिविर चलिरहेको छ, 3 दिन शिविर रहेको छ है, के भन्नुहुन्छ?
हजुर, यहाँ तपाईँहरूको हेरिरहनुहुन्छ सबै अलग अलग डिपार्टमेन्टहरू बसिरहेको छ शिविरको लागि र हामीले जति पनि यहाँ सरकारले आफ्नो जति पनि सहुलियतहरू दिनुहुँदैछ, उहाँहरूले दिनुहुँदैछ है, त्यो प्रकारले हरेक डिपार्टमेन्टको मान्छेहरू बसिरहनु भएको छ। यहाँ तपाईँहरू आएर 3 दिनको यो शिविर लागिरहेको छ। तपाईँहरूले अन्नपूर्ण योजना, आयुष्मान योजनादेखि लिएर यहाँ धेरै जमिनको पट्टाहरूदेखि लिएर तपाईँको ग्यास उज्यालो योजनादेखि लिएर धेरैवटा स्किमहरू छ। तपाईँहरू आउनुहोस्, यहाँ आफ्नो सही डकुमेन्ट्सहरू यहाँ लिएर आएर तपाईँहरू आफ्नो आफ्नो पाउने उयो सहुलियतहरू तपाईँहरूले पाउनुहुन्छ।
There will only be one Insignia.
र दर्शकवृन्द, यहाँनिर सूर्य घर मुफ्त बिजुली योजना पनि रहेको छ, जसमा यहाँनिर नाम यहाँ दर्ता गरिरहेको छ र साथै जुन यहाँ नयाँ सरकारद्वारा गरिएको जुन प्रकारले यो शिविर रहेको छ, यहाँनिर व्यापक भिडबिच मानिसहरू आफ्नो जुन प्रमाणपत्र दस्तावेज लिएर उहाँहरूको यहाँ उपस्थिति देखिएको छ। हामी यस विषयलाई लिएर निरन्तर यहाँ बात गर्न गइरहेको छु। हामी यसलाई लिएर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी नै हामी हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छौँ र निरन्तर यहाँ हेर्न सक्नुहुन्छ, यहाँको जुन दृश्य, जुन प्रत्येक काउन्टरमा नै मानिसको यहाँ उपस्थित रहेको छ र साथै उहाँहरूले जुन प्रकारले यो उपस्थितिलाई लिएर यहाँ फर्म वितरण पनि गरिरहेका छन् र साथै यो जुन फुड एन्ड सप्लाईको यहाँनिर पीएम गरिब कल्याण अन्न योजना र राज्य खाद्य सुरक्षा योजना 1 र पीएम उज्ज्वला योजनाको यहाँनिर फर्म पनि वितरण गरिरहेका छ र फिसरिजको काउन्टर पनि रहेको छ यहाँनिर। साथै यहाँनिर युथ एन्ड स्पोर्ट्सको यहाँनिर टेबल सजाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ फिसरिजको रहेको छ, युथ एन्ड स्पोर्ट्सको, साथै फिनान्स ब्याङ्क, प्रधानमन्त्री जनधन योजना, पीएम जीवन ज्योति बीमा योजना, पीएम सुरक्षा बीमा योजना, अटल पेन्सन योजनाको यहाँनिर काउन्टर राखिएको छ। र साथै एग्रिकल्चर जुन रहेको छ यहाँनिर पीएम किसान सम्मान निधि, किसान credit card, soil health card र एग्रिकल्चर इन्फ्रास्ट्रक्चर फन्ड लगायत यहाँ रहेको छ। र यहाँनिर फर्मलाई भर्ने प्रक्रिया पनि यहाँ जारी रहेको छ र यहाँ फर्म पनि भरिरहेका छन्। हामी निरन्तर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याइरहेको छ। यहाँ जुन प्रकारले आज यहाँ हेल्थका आयुष्मान भारत जुन कार्ड रहेको छ, यहाँनिर हेल्थ को निम्ति पनि यहाँनिर व्यापक भिड देखिएको छ। यहाँ थुप्रै मानिसहरूको यहाँ उपस्थिति देखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन भिड रहेको छ आयुष्मान का भारत कार्ड जुन रहेको छ यसका निम्ति र साथै यहाँनिर धेरै मानिसहरू रहेका छन् जसले फर्म यहाँ भर्नका निम्ति उहाँहरूले यो क्षेत्रमा उपस्थिति रहेको छ। हामी निरन्तर यहाँका दृश्य अनि जानकारी हामी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको छौँ। जिस तरह से आज शिविर चल रही है, लोगों की भीड़ देखी जा रही है, क्या क्या योजनाएं यहाँ पे जो है आज फर्म भरा जा रहा है?
एक्चुअली आज तो अन्नपूर्णा का ज़्यादा है स्पेशल और बाकी स्कीम सब भी आज है। हर डिपार्टमेंट का लोग हम लोग बैठे हैं इसका सेवा परिसेवा देने के लिए। स्पेशली अन्नपूर्णा आज तो बहुत इसमें है।
यहाँ पे जिस तरह से आयुष्मान कार्ड भी बन रही है और यहाँ पे देखा जा रहा है एक पेड़ माँ के नाम पे भी यहाँ पे वितरण किया जा रहा है।
आयुष्मान कार्ड।
ये सारे जो योजनाएं जो यहाँ पे एक साथ मिलकर की जा रही है, इसको लेकर क्या कहेंगे?
लोगों के बीच में तो ये सबसे बड़ा इसमें जागरूकता है और बहुत उत्साह से कर रहा है और ये सक्सेसफुल भी है बहुत। अन्नपूर्णा की तरह आयुष्मान भी बहुत सक्सेसफुल है। अभी हो रहा है, आज पहला दिन है, 3 दिन होगा, आज फर्स्ट डे है।
3 दिन तक चलेगी। जिस तरह से लोगों की भीड़ देखी जा रही है, क्या कहना चाहेंगे?
लोग बहुत खुश है और कर रहा है भी, ज़्यादातर है, बहुत कर रहा है, बहुत अटेंडेंस भी है और लोग आ भी रहा है। होगा।
आपका नाम बताइए।
Hasina Parveen, ICDS supervisor, Matigara. Thank you.
के भन्नुहुन्छ चम्पासरी ग्राम पञ्चायत कार्यालयमा यहाँ जुन प्रकारले है यो कल्याण योजनाहरू रहेको छ, यसमा हजुर पनि उपस्थिति है, के भन्नुहुन्छ?
हामीलाई धेरै खुसी लागेको छ होइन। हामीहरूको कतिवटा नबनिएको कामहरू पनि यहाँनिर द्वारे लागेर बनिँदैछ, हामी त्यतिमा खुसी छौँ। कतिवटा नजानेको चिजहरू यहाँनिर जान्नु पाउँदैछौँ, के के कार्ड बनिँदैछ, के के हामीहरूको लागि सरकारले दिएको छ त्यो पाउँछौँ भनेर हामीलाई धेरै खुसी छु। अरू त के भन्नु, धन्यवाद।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
जनता के भन्नुहुन्छ, यो एउटा आज यहाँनिर क्याम्प चलिरहेको छ जिपी अफिसको परिसरमा, के भन्नुहुन्छ?
এটা পশ্চিমবঙ্গ সরকারের জনকল্যাণ শিবির। এই শিবিরের মাধ্যমে এলাকার মানুষ সামাজিক সুরক্ষা প্রকল্প থেকে শুরু করে আধার সংযুক্ত লিঙ্ক, ব্যাংক অ্যাকাউন্ট খোলার ব্যবস্থা, আয়ুষ্মান ভারত নিবন্ধীকরণ, পিএম কিষাণ যোজনা, পিএম স্বনিধি যোজনা, উজ্জ্বলা যোজনা, শ্রমিক কল্যাণ প্রকল্প, ছাত্রছাত্রীদের বৃত্তি, আবাস সহায়তা, স্যানিটেশন ও পানীয় জল, নথিপত্র প্রদান সংশোধন, এই যে বিভিন্ন ডিপার্টমেন্টগুলো আছে, এগ্রিকালচার, ব্যাকওয়ার্ড ক্লাস ওয়েলফেয়ার, ব্যাংকের finance and bank, food suppliers থেকে শুরু করে অনেকগুলো ডিপার্টমেন্ট নিয়ে আজকে আমাদের জনকল্যাণ শিবির আমাদের চাম্পাশ্রী গ্রাম পঞ্চায়েতে হচ্ছে। 15ই জুন থেকে 17ই জুন পর্যন্ত ধারাবাহিকভাবে এটা চলবে। এটা পশ্চিমবঙ্গ সরকারের পক্ষ থেকে এলাকার মানুষ যাতে এলাকার থেকে সুবিধা পায়, যার কারণে এই জনকল্যাণ শিবিরটা করা হচ্ছে। আমরা ইতিমধ্যে গ্রাম পঞ্চায়েতের পক্ষ থেকে আমরা বোর্ড মিটিং করে আমরা সমস্ত পঞ্চায়েতদেরকে অবগত করেছি এবং এলাকায় মাইকিং করে আমরা প্রত্যেকটা এলাকার জনগণকে আমরা জানিয়েছি যে আমাদের চাম্পাশ্রী গ্রাম পঞ্চায়েতে পশ্চিমবঙ্গ সরকারের পক্ষ থেকে জনকল্যাণ শিবির হবে। এই শিবিরে এসে আপনারা আমাদের সরকারের পক্ষ থেকে যে যেই ডিপার্টমেন্টগুলো বসছে সেখান থেকে আপনাদের কাজকর্মগুলো আপনারা করতে পারবেন। এই বিষয় নিয়ে আমাদের আজকে শিবিরটা চলছে এবং এখানে বিভিন্ন দপ্তরের আধিকারিকরা রয়েছে এবং খুব সুচারুভাবে আমাদের এই ক্যাম্পটা চলছে। আমরা আপনাদের মাধ্যমে এর আগের দিনও আপনারা কভার করেছেন, আমাদের এখানটা স্পেশাল গ্রাম সভা যখন হয়েছিল, আমরা স্পেশাল গ্রাম সভাতেও আমরা জনগণকে আহ্বান করেছিলাম যে আপনারা আমাদের পশ্চিমবঙ্গ সরকারের জনকল্যাণ শিবিরে এসে আপনারা বিভিন্ন দপ্তর থেকে যে সুবিধাগুলো রয়েছে সেই সুবিধাগুলো আপনারা গ্রহণ করুন। আজকেও আপনাদের মাধ্যমে এলাকার সাধারণ জনগণকে আমরা অনুরোধ করছি, পশ্চিমবঙ্গ সরকারের জনকল্যাণ শিবিরে আপনারা আসুন এবং বিভিন্ন দপ্তরের যে কাজকর্মগুলো রয়েছে সেখান থেকে আপনারা সুবিধাগুলো নিন এবং আপনাদের যে সমস্যাগুলো রয়েছে সে সমস্যাগুলোর সমাধানে পশ্চিমবঙ্গ সরকার আপনাদের পাশে আছে এবং চাম্পাশ্রী গ্রাম পঞ্চায়েতও এই সহযোগিতা হাত বাড়িয়ে দিয়েছে।
यो 3 दिनको कार्यक्रम छ र कुनै एरिया डिभाइड गरेको छ यहाँनिर यो डेटमा आउनु?
एरिया डिभाइड भनेपछि हाम्रो चाम्पाश्री ग्राम पञ्चायतको टोटल क्याम्प हाम्रो 26वटा संसद छ, 26वटा संसदकै टोटल क्याम्प यहाँ हुँदैछ। साथमा पाथरघाटा जिपीको पनि हाम्रो यहाँ आएर काम गर्दैछ। टोटल दुईवटा जिपी हाम्रो यहाँ जुन चाहिँ सुविधा छ जनकल्याण शिविरको, यहाँबाट मान्छेहरू लिइरहेको छ।
यहाँ जुन प्रकारले 3 दिनको यो तपाईँले शिविर राख्नुभएको छ, 3 दिनमा यत्रो ठुलो क्षेत्र रहेको छ, यहाँ 3 दिनमा यो प्रब्लम सल्भ हुन्छ जस्तो लाग्दैछ तपाईँलाई?
हामी यो जुन चाहिँ जनकल्याण शिविर छ सरकारबाटै हामीलाई 15देखि 17 जुनसम्म हामीले टाइम दिएको छ। हामी यो शिविर बसेर मान्छेको हामी सेवा यहाँ दिँदैछु र पासापासी हामी आशा गर्दैछु यो 3 दिनको क्याम्पमा हामी धेरै इलाकाको मान्छेहरूको काम हामी प्रब्लम चाहिँ सल्युसन हुन्छ र अगर समस्याको समाधान पुरापुरी अगर भएन भने हामी सरकारले हामी आह्वान गर्छौँ आजै जनकल्याण शिविर गरेर मान्छेहरूको जुन चाहिँ समस्या छ ती समस्या चाहिँ समाधान गर्नुको लागि। तर आशा गर्दछु यो 3 दिनमा हाम्रो सकिन्छ होला।
धन्यवाद।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
तपाईँको चम्पाश्री ग्राम पञ्चायत कार्यालयमा जुन प्रकारले आज जुन यहाँ प्रकल्पका निम्ति जुन शिविर राखिएको छ, के भन्नुहुन्छ?
আগে তো সবাইকে নমস্কার। চম্পাসারি গ্রাম পঞ্চায়েত তরফबाट রাজ্য সরকার যে জনকল্যাণ সমিতি, জনকল্যাণ যে জনজোহার, এদেরকে সুবিধা পাওয়া যাওয়ার জন্য নতুন সরকার স্বাগত জানাই। আমরা চম্পাসারি গ্রাম পঞ্চায়েতের জিপি তরফ থেকে স্বাগত জানাই। পাবলিকের জনজোয়ার, সবাই নিজের নিজের সুবিধা অসুবিধা অ্যাপ্লাই করতেছে, যে এরা আমরা খুব স্বাগত জানাই। খুব ভালো যে মানুষের কাছে, মানুষের পাশে, মানুষের সাথে সবসময় থাকি। আমরাও জনপ্রতিনিধি যেহেতু, আমরাও মানুষের পাশে মানুষের সাথে থাকি। আমরা এই রাজ্য সরকার, নতুন রাজ্য সরকার শুভেন্দু অধিকারীকে আমরা ধন্যবাদ জানাই যে যাতে এই যে মানুষের জনকল্যাণের সমস্যা, বিভিন্ন রকমের সমস্যা মানুষের ছিল, এর আগেও হয়েছিল, কিন্তু কম মানুষের জনজোয়ার দেখা গেছিলো। কিন্তু এখনকার নতুনভাবে নতুন সরকার আসাতে আমরা আশাবাদী যে আগামী দিনে আমাদের মানুষের পাশে মানুষের থাকার যে প্রয়োজন জিনিস এখানে পাট্টা থেকে নিয়ে বিভিন্ন সমস্ত অ্যাপ্লাই হচ্ছে। এখানটায় কর্মীরা বসে আছেন, সরকারি কর্মচারীরা পড়ে আছেন, তাদেরকে আহ্বান জানাই আমাদের চম্পাসারি গ্রাম পঞ্চায়েতের তরফ থেকে 15 তারিখ থেকে 17 তারিখ পর্যন্ত চলবে এই ক্যাম্প। এই ক্যাম্পের মাধ্যমে মানুষের কথা নেওয়ার জন্য ফর্ম ফিল আপ হচ্ছে। বিভিন্ন মানুষ যে হারে ভিড় কাতারে কাতারে আসতেছে, মানুষের সমস্যা নতুন সরকারকে জানানোর জন্য শোনাচ্ছে। আমরা ধন্যবাদ জানাই মুখ্যমন্ত্রী শুভেন্দু অধিকারীকে, এই ধন্যবাদ জানাই, স্বাগত জানাই যে যাতে আমাদের মানুষের কাজগুলা হয়, আগামী দিনে হবে, আমরা এটা আশাবাদী। তাকে এই রাজ্য সরকারকে ধন্যবাদ জানাই। নমস্কার, ধন্যবাদ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
शिविर चलिरहेको छ है, के भन्नुहुन्छ?
हजुर, लामो लड्यौँ भनेको राम्रै हो। यहाँ आयुष्मानको हुँदैछ, त्यहाँदेखि सबैको आफ्नो आफ्नो प्रब्लमहरू दिँदैछ, अन्नपूर्णहरू दिँदैछ, अन्त धुरी ट्याक्सहरूको पनि दिँदैछ, ल्यान्ड रिफर्मको पनि दिँदैछ। यस्तो गऱ्यो भने चाहिँ सबैको लागि प्रब्लम सल्भ हुन्छ, जनतालाई सेवा हुन्छ।
र यस प्रकारको योजना जुन 3 दिने कार्यक्रम रहेको छ, के भन्नुहुन्छ?
हजुर,
3 दिनको यो शिविर रहेको छ, के भन्नुहुन्छ?
अझै भिड हुन्छ, अझै भिड हुन्छ, अझै राम्रो हुन्छ, मान्छेलाई सेटिस्फाई हुन्छ। त्यही गरेर अब हामीले पनि यो सोध्नु आएको आफ्नो प्रब्लमहरू, आयुष्मान योजनाहरू सबै निस्किँदैछ, बुझ्नुभयो? Thank you.
र दर्शकवृन्द, यहाँ जुन आयुष्मान भारत जुन प्रधानमन्त्री जन आरोग्य योजना जुन रहेको छ, यसलाई लिएर यहाँनिर फर्म फिलअप चलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै नै यस शिविरमा धेरै नै मानिसको उपस्थिति देखिएको छ। र आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनालाई लिएर केन्द्र अनि राज्य सरकारको यो संयुक्त अभियानमा चलाउने एउटा स्वास्थ्य सुरक्षा योजना रहेको छ, जसलाई लिएर यहाँ धेरै मानिसहरूको भिड रहेको छ। यो प्रकल्पले को माध्यमले योग्य परिवारहरू सम्पूर्ण देशको निर्दिष्ट सरकारी अस्पताल अनि अनुमोदित बेसरकारी अस्पतालमा 5 लाखसम्म क्यासलेस चिकित्सा परिसेवा पाउन सकिनेछ। र टिबी मुक्त भारत अभियान 100 डेजको 100 डेज जुन 100 दिनको क्याम्पेनिङ पनि रहेको छ, शिविर पनि गरिनेछ। यहाँनिर धेरै मानिसहरूको भिड रहेको छ र यो आयुष्मान भारतका निम्ति यहाँनिर धेरैको उपस्थिति देखिएको छ। र दर्शकवृन्द, जुन प्रकारले आयुष्मान भारत कार्डका निम्ति जुन प्रकारले मानिसहरूको यहाँ उपस्थिति देखिएको छ, व्यापक भिड रहेको छ, बाटोसम्म मानिसहरू लाइनमा उभिएका छन्, आफ्नो पालो पर्खिरहेका छन् र साथै यहाँनिर फर्म भर्ने कार्य चलिरहेको छ। र हामी निरन्तर यहाँका जुन दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको थियौँ। यहाँका सम्पूर्ण दृश्य अनि यहाँ का प्रतिनिधिहरूसँग पनि बात गर्दै हामी जानकारी ल्याउने प्रयास गरिरहेको थियौँ। र यहाँ जुन प्रकारले यो कल्याणकारी योजनाहरूलाई लिएर जुन 3 दिने शिविर रहेको छ, आजदेखि आरम्भ भएको 17 जुनसम्म यो जुन कल्याणकारी योजनाहरू चलिनेछ र उक्त सम्पूर्ण दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गऱ्यौँ। यहाँनिर एग्रिकल्चर, फिसरिज लगायतका यहाँनिर धेरै योजनाहरू रहेका छन्, जसमा मानिसहरूले उक्त विषय लिएर यहाँनिर निरन्तर यस शिविरमा भाग लिइरहेका छन्। हेमन्तजी, के भन्नुहुन्छ आज जुन प्रकारले यो 3 दिने कल्याणकारी योजनाहरू चलिरहेको छ है, के भन्नुहुन्छ यसलाई लिएर?
हजुर, अब यो त जनकल्याण योजना हो। बङ्गाल सरकार, केन्द्र सरकारको जति पनि स्किमहरू छ केन्द्र राज्यको, यो स्किम चाहिँ मान्छेलाई घर दैलोसम्म पुर्याइदिनलाई चम्पासरी ग्राम पञ्चायत परिसरमा आज आयोजना भएको छ। यसले पनि धेरै मान्छेलाई सुविधा हुन्छ, किनभने मान्छेलाई धेरै आवश्यकता छ। मान्छे सधैँ अफिस जान सक्दैनन्, टाढा पनि हुन्छ, अनि यहीँनिर आएर टेबल लाएर बस्दाखेरि चाहिँ जनतामा सुविधा हुन्छ, समस्याको समाधान हुन्छ। यो ठुलो धेरै कल्याणकारी काम हो।
र आज के लाग्छ हजुरलाई, 3 दिनको जुन शिविर चलिरहेको छ, 3 दिनको शिविरमा मानिसको जुन समस्याको समाधान हुन्छ त?
हजुर, पक्का पक्का हुन्छ। सबै कुराको समाधान त हुँदैन, कोही टेक्निकल इस्यु हुन्छ, कोही बेला पेपर इन्कम्प्लिट हुन्छ, तर पनि शिविर लागेको छ, अफिसर्सहरू बसेको छन्, समस्याको समाधान हुन्छ 3 दिनमा।
एरिया पनि ठुलो छ र 3 दिनको जुन यो शिविर रहेको छ है,
समय कम्ती भयो। यो ट्रायल बेसमा हो।
अब भर्खर यो पालि ट्रायल हो, 3 दिनको गरेको छ। 3 दिनमा जति केसहरू आउँछ हाम्रोमा, जति समस्या समाधान हुन्छ, जति पेन्डिङ हुन्छ, त्यसको आधारमा अर्को महिना या त फेरि 2 महिना पछाडि यसलाई 3 दिनको ठाउँमा हामी 1 हप्ता बनाउने चेष्टा गर्छौँ। सरकारमाथि पनि हामी यो कुराको एउटा प्रस्ताव राख्नेछौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरू पनि।
र दर्शकवृन्द, यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र यहाँ बात गर्दै जानकारी ल्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।